सम्माननीय सभामुख महोदय, समयका लागि सबभन्दा पहिले म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुवेतको नेपाली जनसम्पर्क समितिको कार्यक्रममा सहभागी भएर हिजो मात्रै म फर्किने क्रममा दोहा ट्रान्जिट भएर आउँदै गर्दाखेरि दोहाबाट कतार एयरवेजमा को जहाज चढ्दै गर्दाखेरि त्यहाँ 5 जना नेपाली युवाहरू बेलग्रेडबाट फर्काइएको युवाहरू त्यस जहाजमा लिएर आएको सन्दर्भ मैले त्यहाँ सूचना प्राप्त गरेपछि ती युवाहरूलाई मैले त्यही जहाजमा भेटेर के कारण यस्तो भयो भनेर सोधेँ। उहाँहरूलाई झापाको खगोल भन्ने एउटा मेन पावर मार्फत, काठमाडौँको डाइनामिक भन्ने मुख्य मेन पावर मार्फत उहाँहरूलाई 6.5 लाख रुपियाँ प्रति व्यक्ति 6.5 लाख रुपियाँ लिएर मेन पावरले लिएर बेलग्रेड पुर्याइएको रहेछ। तर बेलग्रेडमा उहाँहरूलाई रिसिभ नभएपछि उहाँहरूलाई एयरपोर्टबाटै 5 जनालाई फर्काइसकिएको अवस्था र बाँकी 10 जना बेलग्रेडमै एयरपोर्टमा बिचलिरहेको अवस्था उहाँहरूबाटै मैले थाहा पाएँ। र 15 जना मध्ये 14 जना झापा जिल्लाको मात्रै, 1 जना बर्दिया जिल्लाको परेछन्। यसरी चाहिने मेन पावरहरूले जथाभावी रूपमा र कन्फर्म नभइकन र यसमा चाहिने युवाहरूलाई 6.5 लाख रुपियाँसम्म चाहिने लिएर यसरी विदेश पठाउने र फर्काउने, यसले मुलुकको चाहिने शिर झुकाउने काम एकातिर गरेको छ सभामुख महोदय। अर्कोतर्फ युवाहरू ठगिने काम भएको छ। ठुलो रहर बोकेर बेलग्रेड पुगे तर त्यहाँबाट फर्काइएको अवस्था छ। उनीहरूको चाहिने वास्तवमा इज्जतमा पनि प्रेस्टिजमा पनि धक्का लागेको अवस्था रह्यो। अर्कोतिर उनीहरूको चाहिने जुन चाहिने उनीहरूले पैसा ठुलो धनराशि लगानी गरेको छ, त्यसमा पनि उनीहरू त्यो धनराशि पनि उनीहरूलाई क्षतिपूर्ति दिनुपर्दछ भनेर म निवेदन गर्न चाहन्छु। यसरी युवाहरूलाई अनियमित ढङ्गबाट र उनीहरूलाई वास्तवमा त्यहाँ सरकारवालासँग कुरा नभइकन यसरी विदेशतिर लोभ देखाएर पठाउने र युवाहरूलाई ठग्ने काम यो वास्तवमा यो क्षम्य छैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि सभामुख महोदय मार्फत यस विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, नम्बर 1। नम्बर 2, सभामुख महोदय, अर्को पनि विषय के हो भन्दा म चाहिँ कुवेतमा रहने क्रममा कुवेतमा अहिले पनि 41,000 महिला दिदीबहिनी, नेपाली महिला दिदीबहिनीहरू त्यहाँ रहेका छन्। तीमध्ये 27,000 नेपाली महिला दिदीबहिनीहरू गैर कानुनी रूपमा रहेको मैले सूचना प्राप्त गरेको छु। त्यस कारणले गर्दा र अहिले पछिल्लो 6 महिनाभित्र, यो गएको 6 महिनाभित्र 10,000 नेपाली महिला दिदीबहिनीहरू गैर कानुनी बाटो इलिगल रूपमा त्यहाँ पुगेको पनि त्यहाँ चाहिँ सूचना प्राप्त भयो। यो अत्यन्त दुःख लाग्यो सभामुख महोदय कि हामीले घरेलु कामदार बन्द गऱ्यौँ, तर बन्द गरिसकेपछि त्यहाँका सबै प्रतिनिधिहरूले, जनप्रतिनिधि, त्यहाँका चाहिने विभिन्न सङ्गठनका साथीहरूले पनि के भन्यो भन्दाखेरि कि सरकारले ढोका चाहिँ बन्द गर्यो तर झ्याल खुलै राखिदियो। झ्याल खुला राखिदिँदाखेरि चाहिँ यहाँ नेपाली दिदीबहिनीहरूले साह्रै दुःख पाइरहेका छन्, यो कुरा सदनमै पुर्याइदिनुहोस् भनेर उहाँहरूले पनि सन्देश पठाउनु भएको छ सभामुख महोदय। यसरी चाहिँ नि इलिगल ढङ्गबाट यहीँबाट सेटिङ गरेर महिला दिदीबहिनीलाई यो दुबई हुँदै त्यहाँ पुर्याउने काम हुँदो रहेछ। यो अत्यन्त दुःखद विषय हो सभामुख महोदय। जुन ठाउँमा घरेलु कामदारको रूपमा नेपाली महिला दिदीबहिनीलाई पठाउनु हुन्न भनेर हामीले निर्णय गरेका छौँ, त्यही ठाउँमा फेरि अहिले पनि 6 महिनाभित्र 10,000 नेपाली दिदीबहिनीहरू पुग्नु भनेको योभन्दा दुःख लाग्दो, योभन्दा खेदजनक के हुन सक्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय, यसतर्फ पूर्ण रूपमा सरकारको ध्यान आकृष्ट हुनुपर्दछ र यो चाहिने कार्यमा यो जुन ढङ्गबाट अहिले इलिगल ढङ्गबाट, गैर कानुनी ढङ्गबाट नेपाली महिला दिदीबहिनीहरूलाई त्यहाँ पुर्याउने काम भएको छ, यो तत्काल रोक्नका लागि पनि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद छ।
मान्य सदस्य।
माननीय सभामुख महोदय, हामी लैङ्गिक समानताको नारा लाउँछौँ, तर के हाम्रा कार्यस्थलहरू लैङ्गिक मैत्री छन् त? बराबर तलब, स्रोत साधनमा बराबर पहुँच, कार्यस्थलमा दुर्व्यवहार र विभेदको अन्त्य लगायत धेरै कुरामा सुधार आवश्यक छ। आज म महिला कर्मचारीहरू, विशेष त सुत्केरी र गर्भवती महिला कर्मचारीको श्रम हकको विषय उठाउँदैछु। सिंहदरबारभित्र महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत रहेको शिशु स्याहार केन्द्रमा निजामती कर्मचारीका 75 जना शिशुहरू राख्ने गरिएको छ, जहाँ एक आयाले धेरै बच्चाहरू हेर्नुपर्ने स्थिति छ। कर्मचारी थप्नुपर्ने, बच्चाले खेल्ने ठाउँ बनाउनु पर्ने, नेपाल देशकै नमुना स्याहार केन्द्र, शिशु स्याहार केन्द्र बनाउनु पर्नेमा त्यसमा योपालि झन् बजेट घटाइएको छ, जसकारण कर्मचारीहरूले दोब्बर दस्तुर तिर्नुपर्ने भएको छ। बच्चाहरूको लिटो काटेर बजेट काटिएकोले कर्मचारीहरू, महिला कर्मचारीहरू हतोत्साहित भएका छन्। यसको यथाशीघ्र व्यवस्थापन गरियोस्। साथै देशैभरिका महिला कर्मचारीहरूको मातृत्व अधिकार सुनिश्चित गर्नको लागि देशभरिका सरकारी तथा निजी कार्यालयहरूमा स्तनपान कक्ष र शिशु स्याहार।
हिजो सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको रहेछ। त्यो भिडियोमा बाजुरामा नागरिकहरूले नुनको लागि चर्को घाममा घन्टौँ घन्टा लाइन बस्नुपर्ने रहेछ। हप्तामा एक दिन मात्र साल्ट ट्रेडिङले नुन वितरण गर्दो रहेछ। बिहानदेखि बेलुकासम्म लाइनमा बस्दा पनि रित्तो हात घर फर्किन बाध्य छन् कैयौँ नागरिकहरू। हाम्रो देशमा क्विन्टलका क्विन्टल सुन भित्रिन्छ, तर दूरदराजका जनताले नुनसम्म पाउन सक्ने अवस्था छैन। यो अवस्था कहिलेसम्म? तराईमा पानीको अभाव, दूरदराजमा नुनको अभाव, तीन तहको सरकार, गाउँ गाउँमा सिंहदरबार भनेको के यही हो? सभामुख मार्फत म सरकारलाई गम्भीर हुन ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य निशा डाङ्गी।
सम्माननीय सभामुख महोदय, पहिले पहिले मधेसतिर फर्केर यसो औँला देखायो भने पनि औलो अर्थात् मलेरिया लाग्छ भन्ने गरिन्थ्यो। पहाडी र हिमाली जिल्लाहरूमा लामखुट्टेले रोग सार्ने डर हुँदैनथ्यो। तर विगत 2-3 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालका 77वटै जिल्लामा लामखुट्टेबाट सर्ने डेङ्गुको सङ्क्रमण फैलिएको छ। गत वर्ष असार लाग्दा नलाग्दै यस वर्ष असार लाग्दा नलाग्दै 72वटा जिल्लामा सङ्क्रमण फैलिसकेको छ। स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क अनुसार सबैभन्दा बढी सङ्क्रमण काठमाडौँ, दोस्रो झापा र तेस्रो चितवन रहेको छ। यस वर्ष डेङ्गु सङ्क्रमण गत वर्षभन्दा बढ्ने निश्चित छ, किनकि गत वर्ष यति बेला 800-900 जनामा मात्र सङ्क्रमण देखिएकोमा यस वर्ष मनसुन सुरु नहुँदै 1200 भन्दा बढी सङ्क्रमित भइसकेका छन्। त्यसैले म सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। रोकथामको लागि काम गर्न सबैभन्दा उपयुक्त समय अहिले नै हो, त्यही पनि ढिला भइसक्यो। जनस्वास्थ्यका विषयमा उपचार मात्रै होइन, रोकथाम र नियन्त्रणका उपायबारे पनि सरकार गम्भीर बनोस्। लामखुट्टेका वासस्थान, अन्डा र लार्भा नष्ट गरेर नागरिकको जीवन रक्षाका लागि काम गर्न यो वर्ष।
सभामुख महोदय, शक्तिशाली राष्ट्रहरूको आफू महाशक्ति हुने होडबाजीमा भइरहेको सैनिक गठबन्धन र कमजोर राष्ट्रहरूमा विभिन्न बहानामा भइरहेको हस्तक्षेपका सन्दर्भमा नेपालको अस्थिर राजनीति र शक्ति राष्ट्रहरूको इन्ट्रेस्टका कारण नेपालको सार्वभौम सत्ता र सुरक्षा संवेदनशीलताको अवस्था गम्भीर रहेको कुरा विभिन्न विज्ञहरूले व्यक्त गर्दै आइरहेका छन्। यसै सन्दर्भमा गत वैशाख 6, 7 र 8 र 9 गते अमेरिकी एयरफोर्सको 5वटा जहाज कतारबाट प्रत्येक साँझ आउने र बिहान फर्किने गरे। यसै गरी यही असार 2 गते पनि मलेसियाबाट सोही एयरफोर्सको जहाज साँझ आएर बिहान फर्कियो। यी जहाजहरूमा के सामान आयो र कसका लागि ल्याइयो र सामान्य हो भने प्राइभेट जहाजमा आउनुपर्ने, सैन्य सामग्री हो भने किन र के प्रयोजनका लागि ल्याइयो, यसका बारेमा न त सरकारी सञ्चार माध्यमबाट जानकारी भयो न त प्राइभेट सञ्चार माध्यममा नै। यस्तो गम्भीर विषयमा सम्मानीय सभामुख मार्फत सरकार र सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु।
माननीय सभामुखज्यू, केही दिन अगाडि गृहमन्त्रीज्यूले विदेशीलाई सूचना बेच्ने व्यक्ति यही संसदभित्र रहेको अभिव्यक्ति दिनुभयो।
धन्यवाद।
हिजो मात्रै रक्षा मन्त्रीज्यूले प्रश्नहरूको उत्तर दिने सन्दर्भमा जे अभिव्यक्तिहरू राख्नुभयो त्यो उहाँको पदीय मर्यादा अनुरूप छ भन्ने मलाई लाग्दैन। बजेट आयो, सबभन्दा बढी बजेट भएको भौतिक योजना मन्त्रीदेखि सबभन्दा कम बजेट भएको ज्येष्ठ नागरिक मन्त्रीसम्म आफ्नो हात जगन्नाथ भने जस्तै आफ्नै निर्वाचन क्षेत्रमा मात्रै बजेट लानुभयो। सरकारले संसदलाई असाध्यै हेपेको छ। यो अवस्थामा प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मेरो निर्देशन कसैले मान्दैन। प्रधानमन्त्रीय पद्धतिमा योभन्दा लज्जाजनक कुरा के हुन सक्छ? म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाफ कसले दिने हो? यो अराजकता कहिले अन्त्य हुने हो? यो देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ? म जवाफ चाहन्छु। धन्यवाद।